आज पनि लोकसेवा आयोग लगायतका विविध खाले प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरूलाई टिप्स दिने क्रममा कुमार तिमिल्सिना सरले जे जस्तो कुराहरू फेसबुक मार्फत सार्वजनिक गर्नुभएको छ त्यसलाई म तपाईँहरूमाझ पुर्याउने उद्देश्यले यो सामग्री तयार पारेको छु। अब लागौँ आजको बाँकी विषयहरूतिर। कुमार तिमिल्सिना सरले भन्नुहुन्छ, हामीले अरूको सफलता वा जीवन हेरेर आफूलाई मूल्याङ्कन गर्ने नै होइन। यस सन्दर्भमा मेरो अनुभव के छ भने हाम्रो यात्रा धेरै लामो छ। यो यात्रामा कति मान्छे भेट हुन्छन्, कति छुट्टिन्छन्, त्यो गनेर साध्य छैन। तपाईँ आफ्नो बाटो हिँड्ने हो। यदि लोकसेवाको तयारी गर्दा यसमा लाग्ने कि नलाग्ने भनेर तपाईँलाई कन्फ्युजन हुन्छ भने तपाईँले सोच्नुहोस्, तपाईँले आफ्नो जीवन करियरको पद के हो त्यो सोच्नुहोस् र तपाईँले यो सबै कुरा के छ त, म गर्न लायकको छ कि छैन, मेरो इन्ट्रेस्ट छ कि छैन सोच्नुहोस् अनि निर्णय गर्नुहोस्। जब हामीहरू अरू जस्तो बन्न थाल्छौँ नि, न हामी अरू जस्तो बन्न सक्छौँ न अरू हामी जस्तो बन्न सक्छन्। यो त जन्मजात हुन्छ। यो कुरा बुझ्नु जरुरी छ। हामी दैनिक बाहिर अवस्था, राजनीतिक घटनाक्रम देखेर हामी चिन्ता गर्छौँ कि अब देश रहँदैन, यो देशमा के के हुने हो, कुनै भविष्य छैन भनेर हामी चिन्ता गर्छौँ नि, यो बेकार छ। किनकि त्यसले त न कुनै निकास दिन्छ न आफ्नो विकास हुन्छ। यो त विनाश मात्रै हो। यो राजनीतिक घटनाक्रमहरू, यो सरकारहरू अदल बदल, यसले हामीलाई केही पनि दिँदैन। यो कुरा के बुझ्नुहोस् भने हामी यो संसारमा आउनुभन्दा पहिला पनि यस्तै थियो समस्या, अहिले पनि त्यस्तै छ, भोलि पनि त्यस्तै भइरहनेछ। हामीले यसको बारेमा सोचेर चिन्ता लियौँ भने यो हाम्रो अधोगतिको कारण मात्रै हुनेछ। यो कुरा बुझ्नुहोला। उहाँले अगाडि भन्नुहुन्छ, तपाईँको तयारी कसैका विरुद्ध होइन, यो त तपाईँको जीवनको एउटा कर्म हो। त्यसैले तपाईँले आफ्नो जीवन, आफ्नो कर्म हेरेर लाग्नुहोस् र अरूले के गर्लान् भनेर सोच्न जरुरी नै छैन। यदि तपाईँले कसैसँग प्रतिस्पर्धा गर्नु भएन भने तपाईँले केही प्राप्त गर्नु नै हुन्न। यो भनेको चाहिँ कुकुरले कुकुरलाई टोक्ने समाज हो, हेर्नुहोस्। त्यसकारण तपाईँले प्रतिस्पर्धाका लागि आफूलाई तयार गरेर बस्नुपर्छ, जहाँ जे पनि सङ्घर्ष नगरी हुँदैन। त्यसकारण तपाईँ सबै खालको खराब परिस्थितिको सामना गर्न तयार भएर बस्नुपर्दछ। सफलताको सपनामा रमाएर सपना देखेर बस्ने होइन, काम गर्ने हो र सफल हुने त्यसै गरी रमाइन्छ। जसरी स्वर्ण पदक सुनबाट बन्दैन नि, स्वर्ण पदक त मेहनत, लगाव, परिश्रम, रगत, पसिनाको फल हो। त्यसै गरी तपाईँ सफल हुन चाहनुहुन्छ भने तपाईँले मेहनत निरन्तर गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, पसिना बगाउनुपर्छ। त्यसकारण पदमा बसेर होइन, परिश्रम गरेर विश्वास गर्नुहोस्। यो तपाईँको लागि सफलताको सूत्र हो। तपाईँलाई सबैले राम्रो बनेको देख्न त चाहन्छन्, तर उनीहरूले तपाईँ ऊभन्दा धेरै उत्कृष्ट चाहिँ नहोस् भन्ने चाहन्छन्। त्यसकारण तपाईँहरू अरूभन्दा उत्कृष्ट हुने प्रयासमा निरन्तर लाग्नुहोस्। मान्छेलाई दुविधामा पार्ने भनेको अन्धविश्वास, षड्यन्त्रका सिद्धान्तहरू, आफूलाई अवमूल्यन गर्ने सोच, अरूले के भन्लान् भन्ने चिन्तन नै हो। तपाईँ आफू पछि पर्नुहुन्छ भने, दुविधामा पर्नुहुन्छ भने एउटा अन्धविश्वासले, षड्यन्त्रले र आफूलाई अवमूल्यन गर्ने सोचले हो। तसर्थ यी कुराको विरुद्धमा लाग्न नसके तपाईँलाई घनचक्करमा फसाइहाल्छ। तपाईँ अन्धविश्वासबाट बाहिर आउनुपर्छ, आफ्नै अवमूल्यन गर्ने जो बानी छ त्यसबाट बाहिर आउनुपर्छ र षड्यन्त्रका सिद्धान्तबाट बाहिर आउनुहोस्। आजभन्दा भोलि केही कुरामा प्रगति गर्नु नै पर्छ, चाहे ज्ञान बढाएर होस्, नराम्रो बानी हटाएर होस्। तसर्थ यी दुई कुरा, ज्ञान बढाउने र बानी खराब छ भने त्यसलाई हटाउने, यी दुई कुरामा फोकस गर्नुहोस्। एक महिना अभ्यास गर्नुहोस्, प्रगति सुरु भयो, म ग्यारेन्टी दिन्छु। कुमार तिमिल्सिना अगाडि भन्नुहुन्छ, काम क्रियाकलापले तपाईँलाई व्यस्त बनाउँछ भने राम्रो परिणामले तपाईँलाई स्वतन्त्र बनाउँछ। त्यसैले फ्री हुन चाहनुहुन्छ भने आज एउटा स्वप्निल पेसा गर्ने निर्णय गरेर लाग्नुहोस्। भोलि त्यसको राम्रो परिणामले तपाईँलाई सोचे अनुसारको फल दिन्छ। तपाईँलाई नाम निकाल्न कठिन भयो भन्ने लाग्छ भने त्यसको बारेमा सोच्न छाडिदिनुहोस्, मात्रै पढाइमा फोकस हुनुहोस्। भोलि सजिलै पास हुनुहुनेछ। जुन कुरा कामले मात्र पुरा हुन्छ भने अनावश्यक त्यसको बारेमा सोचेर किन समयको बर्बाद गर्नुहुन्छ?
तपाईहरुमध्ये धेरैलाई असफलता हुने डर सधैँ हुन्छ, भविष्यको चिन्ताले पिरोलिरहन्छ। यसो हुनुको एउटा मात्रै कारण हो, दैनिक जीवनमा तपाईँले सोचेर त्यो सोचिरहनुहुन्छ, त्यो सोचेर नै त्यहाँ त्यस्तो भएको हो। त्यसकारणले जुन कुरा कामले मात्रै पुरा हुन्छ भने त्यो अनावश्यक त्यसका बारे सोचेर किन समयको बर्बाद गर्नुहुन्छ? तपाईहरुमध्ये धेरैलाई असफलता हुने डर छ, त्यसकारण यो चिन्ता हटाउनुहोस्। तनाव लिएर, चिन्ता लिएर तपाईको केही प्रगति हुनेवाला छैन। जब समस्या धेरैतिर हुन्छन् त्यो बेला तपाईले के गर्ने भनेर छताछुल्ल हुन पुग्नुहुन्छ भने त्यो बेला बाहिरको परिस्थिति र अरू वरपरका मानिस र अवस्था हेर्ने होइन, तपाईले आफूभित्रै हेर्नुहोस्। तपाईको हृदय, अन्तर्मन र दिव्य चक्षुले, भित्री आँखाले के देख्छ त्यही निर्णय लिनुहोस्। म जतिसुकै गाह्रो परीक्षा पास गर्छु भनेर अरूलाई बाचा नगर्नुहोस्। त्यसले अरूलाई यदि तपाईँ पास हुनु भएन भने खुचिङ भन्ने अवस्था आउन सक्छ। त्यसैले आफैले एउटा सङ्कल्प गर्नुहोस्, आफैभित्र अरूले मात्र तपाईँको सफलताको रहस्य मात्रै देखुन्, अरूलाई फुर्ती लाउँदै हिँड्ने होइन। आफू सफल भएपछि अरूले भनुन् कसरी सफल भयो, यो त हावा थियो भनुन्। कुमार तिमिल्सिना अगाडि भन्नुहुन्छ, लोकसेवा आयोगको पुरा तयारीमा लाग्ने व्यक्तिले एकपटकमा एउटै कुरालाई मात्रै फोकस गर्ने, धेरैतिर एकैपटक हात नहाल्ने, दुई डुङ्गामा खुट्टा राखियो भने नदी पार गर्न सकिन्न, त्यसकारण आफूलाई केन्द्रित गर्नुहोस् एउटा कुरामा भन्नुहुन्छ उहाँले। आफूलाई त्यही वर्गको वरिपरि राख्नुहोस् जसले तपाईँको लक्ष्यसँग सहयोग गर्न सक्छ, जसले तपाईँलाई एकैपटकमा सकारात्मक ऊर्जा दिन सक्छ र तपाईँले पनि उसले भन्दा राम्रो गर्नुपर्छ भन्ने परोस्। आत्मसंशय वा शङ्काबाट हट्न सम्भावना हुने कुरालाई आत्ममूल्याङ्कनबाट पहिचान गरी त्यसतर्फ लाग्नुहोस् जसले तपाईँलाई सफल बनाउनेछ। आजै तपाईँले आफूमा भएका तर सफलताका लागि परिवर्तन गर्नुपर्ने बानीको सूची बनाउनुहोस्। दैनिक ती सूचीलाई हेर्ने र ती बानी परिवर्तनको स्पष्ट मार्गचित्र बनाउने कार्यान्वयनमा जानुहोस्। दैनिक बिहान त्यो दिन के गर्ने भनेर योजना नै बनाउने र बेलुका त्यसका बारेमा समीक्षा गर्नुहोस्। आफ्ना योजना कति सफल भए, कति अवरोध भए, त्यो कुराको स्पष्ट लेखाजोखा गर्नुपर्छ। तपाईँले खराब कुरालाई कहिले पनि ग्रहण नगर्ने, यदि गरिएको रहेछन् भने पनि त्यसलाई त्याग्ने हो, किनभने पानी पिउनै भने पनि कि शरीरको तापक्रम ठिक पर्छ कि तिर्खा मेर्छ कि पिसाबका रूपमा वा पसिनाका रूपमा बाहिर जान्छ भने खराब बानीले त तपाईँको जीवनलाई नै छिन्न भिन्न पारिदिन्छ। जुलाई 2 को फेसबुक पोस्टमा तिमिल्सिना सर अगाडि भन्नुहुन्छ, तपाईँ हिजो के हुनुहुन्थ्यो भन्दा पनि तपाईँले आजको कामले भोलि के बन्नुहुनेछ भन्ने कुरा धेरै नै महत्त्वपूर्ण हुन्छ। त्यसैले तपाईँ आज भविष्यमा हुने परीक्षाका लागि तयारी गर्नुहोस्, जसरी भए पनि सफल बन्नु नै पर्नेछ। बादलमा त इन्द्रेणीको सम्भावना हुन्छ भने तपाईँ त सम्भावनाको खानी हो। तपाईँको जीवनका सम्भावना त कति छन् कति, मात्रै केही मेहनत, केही धैर्यता र परिश्रमले तिनलाई जीवन्त बनाउने हो। जब पर्खाल लगाइन्छ धेरै कुरा बाहिर पर्छन्, तसर्थ कुनै एउटै जट कुरामा अन्धविश्वासमा, निराशामा नबस्नुहोस्। जहिले पनि सकारात्मक भएर विश्लेषण गर्नुहोस्, तर्क गर्नुहोस्, अनुसन्धानले ज्ञानको वृद्धि गर्नुहोस् अनि जुन परीक्षामा पनि सफल बन्नुहुनेछ। प्रत्येक दिनले उपहार लिएर नै आउनेछ। तपाईँले त्यो कसरी प्राप्त गर्ने भन्ने तपाईँको हातको कुरा हो। प्रत्येक दिनमा नयाँ उपहार आउने नै छ, त्यो तपाईँ लिन सक्ने नसक्ने तपाईँको कुरा हो। हिजो के भयो भनेर हेर्ने होइन, चाहे सफलता होस् या असफलता, आज कर्म गरेर भोलि अझै राम्रो पार्नुपर्छ। यति गरेपछि मलाई भयो भन्ने तरिकाले कहिले पनि सोच्नु हुँदैन। धेरै गर्न बाँकी जहिले पनि हुन्छ। यसर्थ नगरिएको काम र गरेर भएको काममा पश्चाताप गर्नु बेकार छ। फुल, फल, रुख वा अन्नको आश गर्नेले बिउ रोपेर मेहनतले निर्धारित समय प्रतीक्षा गर्नुहोस्। फुल, फल, रुख वा अन्नको आश गर्नुहुन्छ भने बिउ रोपेर मेहनतका साथ निर्धारित समय कुर्नै पर्छ, अनि मात्रै हुन्छ। त्यसै पास हुने, सजिलै पास हुने कल्पना चाहिँ दिवा सपना हो। सधैँ गर्ने भनेको जे ठिक हुन्छ त्यही गर्ने हो। ठिक काम ठिक तरिकाले गर्दा नै राम्रो परिणाम आउने हो।
हामी आफै सक्षम र बलियो बनेनौँ भने कसैले हाम्रो सम्मान गर्ने छैन, कहिले पनि प्रगति हुने छैन। आफैले के गर्ने के नगर्ने निर्णय गर्ने हो, सबैतिर चक्रव्यूह मात्रै हुन्छ। त्यो चिर्न अदम्य साहस र लगाव चाहिन्छ। आफूमा भएको समस्याको समाधान अन्त खोजेर पाइने पनि होइन, अरू कसैले समाधान गरिदियोस् भन्ने सोच्नुहुन्छ भने त्यो जति मूर्खता केही पनि हुने छैन। कसको किताब पढे पास बनिन्छ भनेर धेरै जनताले जिज्ञासा राख्नुहुन्छ। सत्य के हो भने तपाईँ आफै लेखक नभई पास बन्नुहुने छैन। परीक्षामा सबै विषयवस्तुमा जे सोधे पनि लेख्ने सक्ने नभइकन पनि पास भइँदैन। धेरै साथीहरू दिनमा कति घन्टा पढे पास भइन्छ भनेर प्रश्न गर्नुहुन्छ, त्यसको उत्तर दिन असाध्यै गाह्रो छ, किनकि तपाईँले कति सम्झन सक्नुहुन्छ त्यसमा कति समय पढ्ने भन्ने कुरा लुकेको हुन्छ। तपाईँ धेरै पढ्ने थोरै सम्झन सक्नुहुन्छ भने धेरै पढ्नु पर्यो, थोरै समय पढे पनि सम्झन सक्नुहुन्छ भने थोरै पढे पनि भयो। यो आफ्नो लेभल के छ त्यसमा भर पर्छ। अलि फरक तरिकाले पढ्नुहोस्, जस्तै चित्रबाट आत्मसात विधि सूत्र बनाएर पढ्नुहोस्, थोरै समयमा धेरै पढ्न र सम्झन सकिन्छ। कुमार गुरुले भन्नुहुन्छ, जुन काम त्यही व्यक्तिभन्दा अरूले सम्पादन गर्न सक्दैन त्यो कामलाई कर्तव्य भनिन्छ। तसर्थ आफ्नो जीवन राम्रो बनाउने, उदाहरणीय बनाउने कर्तव्य तपाईँकै हो। यसर्थ कर्तव्य पथबाट कहिले पनि पछि पर्नु हुँदैन। तपाईँ आफ्नो जीवनको सर्जक बन्नुपर्छ, आफ्नो जीवनको तानाशाह बन्ने होइन। सफलता धेरै महत्त्वपूर्ण हुन्छ, त्यो प्राप्तिका लागि धैर्यता चाहिन्छ। सबै गुमेछ भने पनि तपाईँको भोलिको सम्भावना कायमै रहनेछ। त्यसकारण भविष्यप्रति प्रतिबद्ध भएर लाग्नुपर्छ। सफल एक दिन भएरै छाडिनेछ। सफलता प्राप्त गर्ने हो भने सुविधाको परिधि साँघुरो बनाउनै पर्छ। शारीरिक आनन्द खोज्ने, हृदयले गर्ने मूर्ख भावनाको व्यापारलाई साथ दिनेले सफलता प्राप्त गर्न गाह्रो छ। समय जति निर्मम र सर्वोच्च संसारमा केही वस्तु नै छैन। बहावसँगै सबै कुरा मेट्दै जान्छ। यसर्थ यो कहिले रोकिने र ढिला हुँदैन। बरु हामीले आफूलाई स्तरोन्नति गरेनौँ भने, हामी आफै समयभन्दा ढिला बहन थाल्यौँ भने यसले हामीलाई पाखा लगाइदिन्छ। त्यसकारण आफ्नो उमेर तपाईँलाई थाहा नहुने कुरै भएन। भोलि जब मात्रै होइन पढाइ, भोलि कामका लागि मात्रै होइन कि पढाइ, परिवार त सन्तानप्रतिको जिम्मेवारी, स्वास्थ्यको चुनौती अहिले नै ख्याल गरेर करियर र पढाइलाई तेज गतिमा अघि बढाउनु जरुरी छ। जागिर मात्रै त होइन, भोलि परिवारको जिम्मेवारी छ, सन्तानप्रतिको जिम्मेवारी छ, आफ्नो स्वास्थ्यको कुरा छ, यो कुरा पनि ख्याल गर्नुपर्छ। सक्नुहुन्छ सफलता प्राप्त गर्न दौडिनुहोस्, सक्नुहुन्न हिँड्नुहोस्, त्यो पनि सक्नुहुन्न भने सफलताका लागि घिर्सनुहोस्। तर सफलताको शिखर हेरेर, सफलताको कल्पनामा डुबेर भाकल गरेर सफलताको सपनामा निदाएर नबस्नुहोस्। यदि यसरी बस्नुभयो भने सफलता कहिले पनि प्राप्त गर्न सकिने छैन, किनकि यथास्थितिमा तपाईँले दूरी तय गरेकै हुँदैन, मात्रै समयको बर्बादी मात्रै हो। जुन 29 तारिकमा लेख्नुहुन्छ उहाँले, प्रतिस्पर्धामा विश्वास गर्नुहोस् र जतिसुकै प्रतिस्पर्धी भए पनि आफू चाहिँ टप नै हुने हो भनेर लागिरहनुहोस्। यसर्थ टपमा हुनेको 10 गुणा नै नराम्रो भएछ भने पनि टप 10मा त परिहाल्नुहुन्छ नि। प्रतिस्पर्धाले प्रगति गराउँछ, सबल बनाउँछ, अरूसँग तुलना गराएर तपाईँलाई राम्रो भनेर छान्छ। त्यसैले जति धेरै प्रतिस्पर्धी भए त्यति तपाईँलाई राम्रो हुन्छ। तपाईँ खारिनुहुन्छ र अरूको नजरमा अब्बल साबित गर्न सक्नुहुन्छ। लोकसेवाको परीक्षामा प्रतिस्पर्धी हुन्छन्, गाह्रो हुन्छ भन्नेले के बुझ्नुपर्छ भने कुनै क्षेत्र पनि प्रतिस्पर्धाविहीन हुँदैन, किनकि प्रत्येक व्यक्ति भएको ठाउँमा वरिपरि प्रकृति हुन्छ नै। जहाँ प्रकृति हुन्छ त्यहाँ प्रतिस्पर्धा हुन्छ। कुनै पनि व्यक्तिभित्र राम्रो नराम्रो, ठुलो सानो, उच्च नीच सबै कुरा एकैसाथ सहअस्तित्वमा हुन्छ। तपाईँले कुन कुरालाई अघि बढाउने, कुन कुरालाई प्राथमिकतामा राख्ने भन्ने कुराले तपाईँ के बन्नुहुन्छ, समाजले तपाईँको कस्तो मूल्याङ्कन गर्छ भन्ने कुरा निर्धारण गर्दछ। त्यसैले आफूले गर्नुपर्ने कुरालाई फोकस गर्नुहोस्, त्यसै बन्नुहुनेछ। सही समयमा नै आफू के बन्ने हो भन्ने कुरा किताकाट गर्नुहोस्, अन्यथा ढिला हुन्छ।
30 वर्षपछि खेलाडी बन्छु भनेर लागेर खेलाडी बनिँदैन। समयमा नै त्यो क्षेत्र रोज्नु पर्दछ र त्यसमा लाग्नु पर्दछ। 20 देखि 30 वर्षसम्म तपाईँले लिएको बाटोले तपाईँको गन्तव्य तय गर्छ। त्यसैले जो 20 देखि 30 वर्षको बिचमा हुनुहुन्छ, ज्यादै सोचेर कहाँ पुग्ने हो निर्णय लिएर लागिरहनुहोला। उहाँले अगाडि भन्नुहुन्छ, दुई साथी लोकसेवाको तयारी गरिरहेका थिए। एउटाले सोध्यो पढाइ कस्तो छ, अर्कोले भन्यो खुलेपछि पढ्न सुरु गर्ने। अर्को अनुभवीले भन्छ, त्यो बेला पढ्न सुरु गरेर त विषयवस्तुको शीर्षक मात्रै हेर्न भ्याउँछौ नि, अब यति धेरै विषयवस्तु परीक्षा दरखास्त खुलेपछि पढ्न सकिन्न। पढ्न सके पनि वर्षौं तयारी गरिरहेकालाई जित्न गाह्रो मात्र होइन, असम्भवै छ। तपाईँले पढ्नु भएकै छैन भने रिभिजन गर्ने कुरा असम्भव छ। पहिला तपाईँलाई सबै कुरा थाहा छ भने मात्रै रिभिजन गर्ने कुरा हुन्छ। तपाईँले यसरी पढ्ने बानी विकास गर्नुहोस् कि परीक्षाको दिन बाहिर कुनै नआएको प्रश्नको उत्तर भेट्नुहुँदा स्मरण भए जस्तै होस्, त्यसरी नै छिटो स्मरण गर्ने बानीको विकास गर्नुपर्छ। फेसबुक, इन्स्टाग्राम लगायतका सोसियल मिडियामा जति मन लाउन थाल्ने हो भने जस्तोसुकै परीक्षा पनि पास गर्न सकिन्छ। एक रातमा एउटा उत्तर लेखेर अभ्यास नगर्नेले 3 घण्टामा 15 प्रश्नको उत्तर लेखेर कसरी पास भइन्छ खोइ? दैनिक 15 मिनेट एक प्रश्नको उत्तर लेखेर अभ्यास गर्नुहोस्। भाग्यमा भर पर्ने र भाग्य छ भनेर बस्नेले के बुझ्नुपर्छ भने परीक्षाभन्दा अगाडि पढेको छैन र आउँदैन भने परीक्षाको बेला पनि आउने छैन। कोही मैले खासै तयारी गरेको थिइनँ, दिउन त भनेर दिएको भाग्यले पास भएछ भने त्यो गलत हो। परीक्षा दरखास्त भर्ने अनि 3 देखि 4 पत्र सबै परीक्षा दिन जाने, लिखितमा पास भएपछि अन्तर्वार्ता उपस्थित हुने अनि पास भएपछि अरूलाई हेप्न र आफूलाई ठुलो देखाउन त्यस्तो कुरा गरिएको। त्यसकारण अरूका गफ सुनेर कथित भ्रममा नबस्नुहोला। पढ्ने निरन्तर पढिरहने, दैनिक पढ्ने, राम्रो गर्ने, सफल बनिनेछ। कुमार गुरुले अझै अगाडि बढेर भन्नुहुन्छ, तपाईँ आफूले गर्नुपर्ने काम नगरी अरूलाई दोष लगाउँदै बस्नुहुन्छ भने तपाईँले कहिले केही पनि पाउनुहुने छैन। अरू नै सफलताको भागीदार हुनेछन्। त्यस सम्बन्धमा मैले सुनेको एउटा कथा छ। एउटा मुख्य सडकमा एउटा ढुङ्गो रहेछ। त्यहाँ जो हिँड्थे कसैले त्यसलाई हटाउने प्रयास गरेनन्, मात्र देशको राजालाई सरापिरहे, दोष लगाइरहे। एक दिन एउटा किसान आफ्नो तरकारी बेच्न बजार जाँदै थिए। उसले पनि रोडमा त्यो देख्यो र सोच्यो कि मूल सडकमा रहेछ, यसलाई हटाउन पाए अँध्यारोमा आफूलाई हिँड्दाखेरि सजिलो हुन्छ र अरूलाई पनि राम्रो हुन्छ। त्यही सोचेर सम्मान भुइँमा राखेर बल लगाएर ढुङ्गो हटायो। जब ढुङ्गो किनारामा पुर्यायो, त्यहाँ ढुङ्गा भएको ठाउँमा सुनका केही असर्फी थिचिएको थियो र भनिएको थियो कि जसले यो ढुङ्गो हटाउँछ उसैले नै यो पाउनेछ। हो, त्यसैले यो भएन ऊ भएन भन्ने होइन, आफैले कर्म गरेर सफलता पाउने हो। अरूको कुरा काटेर अरूको खिल्ली उडाएर बस्ने होइन, काम गर्ने हो। बरु काम जस्तो सुकै सानो र कम उपलब्धि हुने नै किन नहोस्, जब तपाईँ अरूलाई एउटै कुरा गरेर बस्नुहुन्छ कसैले त्यसलाई महत्त्व दिने छैन। जस्तो कि एउटै जोक भनेर सधैँ हँसाउन सकिँदैन। हिजो पाएको असफलता बोकेर भविष्यमा सफलता प्राप्त गर्न सकिने छैन। त्यसैले त्यो असफलता पाउँदाको कर्मलाई छोडेर नयाँ तरिकाले नयाँ सिराबाट काम गर्नु पर्दछ। पहिलेभन्दा स्मार्ट र फरक तरिकाले काम गरियो भने मात्रै सफलता पाउन सकिन्छ। सङ्घर्षले मान्छेलाई बलियो बनाउँछ र सङ्घर्ष गर्नेकै जित हुन्छ। त्यसैले तपाईँ सङ्घर्ष गर्न पाउनु पनि अहोभाग्य हो भनेर लागिरहनुहोस्। एक दिन तपाईँले सोचेको स्थानमा पाउनुहुनेछ। अरूका कुरा जसले सकिँदैन भन्छ वा तैँले सक्दैनस् भन्छ भने उसलाई कहिले पनि सुन्नु हुँदैन, किनकि यदि तैँले सक्दैनस् भनेन भने कुनै पनि मानिसले काम पुरा गरेरै छाड्छ, किनकि उसले उच्च मनोबलले काम गरेको हुन्छ। नकारात्मकतातिर मन जाँदैन। त्यसैले अहिले लोकसेवा आयोग खुल्दैन, यो वर्ष विज्ञापन हुँदैन, पढ्नुपर्ने धेरै छ, गाह्रो छ भनेर यस्ता वाहियात कुराको पछि नलाग्नुहोस्। अब हुने विज्ञापनको एक नम्बरमा पास हुने मान्छे म हो भनेर अहिलेदेखि नै लाग्नुहोस्। कुमार गुरु भन्नुहुन्छ, अहिले पहिलो पत्र उत्तीर्ण गरेर प्रारम्भिक परीक्षा पनि भनिन्छ नि, अरू पत्रको तयारीमा रहनुभएका सम्पूर्ण साथीहरू के कुरामा प्रष्ट हुन जरुरी छ भने गत वर्षको खाली पदको उम्मेदवारका लागि हो, सो पदहरूको समेत सरकारले बजेट विनियोजन गरिसकेको छ। त्यो पदको सम्बन्धमा के होला भनेर सोच्न जरुरी छैन। अहिलेका सबै क्षेत्रको पाठ्यक्रममा विषयवस्तु हेर्दा अहिले जति जागिरमा नाम निकाल्न सजिलो र अहिले जति गाह्रो कहिले पनि छैन। सजिलो यो अर्थमा छ कि सबै परीक्षाहरू सामान्य ज्ञान, आइक्यू सबै एउटै छ। दिन मिल्ने सबै परीक्षामा दरखास्त दिने। यदि पढाइ केही राम्रो छ भने एउटा परीक्षा बिग्रिए पनि अर्को परीक्षामा त राम्रो गर्न सकिन्छ, पास भइन्छ। तसर्थ वर्ष दिन नै कुर्नुपर्छ भन्ने छैन। अहिले जति गाह्रो किनकि छँदै छैन। जे पढे पनि पाठ्यक्रम धेरै बहुविधामा ज्ञान चाहिने, सामान्य ज्ञान आइक्यू राम्रो तयारी नगरी यी विषयमा कसैको जादु चल्नेवाला छैन। तसर्थ राम्रो तयारी गर्नुको विकल्प अब छैन। जोसँग जोखिम मोल्ने साहस हुँदैन, अरूले दिएको काम गर्न मनपर्छ, लामो समय चुनौती स्वीकार गर्ने क्षमता हुँदैन र लामो समय पेसाको सुनिश्चितता होस्, बिहानदेखि बेलुका र हप्तामा 7 दिन नै काम गर्न मन पर्दैन, काम र बिदासँगै होस्, जीवनमा धेरै पैसा कमाउनु पनि छैन र जीवन सामान्य तवरले कम तनाव बिना नै चलोस् भन्ने चाहनुहुन्छ भने स्थायी प्रकृतिको सरकारी सेवामा लोकसेवा आयोगको तयारी गर्नुहोस्। अहिले केही तनाव त होला, पछि धेरै आनन्द हुनेछ। जीवन एउटा बाटोमा सजिलै अगाडि बढ्नेछ। सरकारी जागिर खाँदा या नखाँदासम्म जुन जागिरमा चमक देखिन्छ, भोलि सो पदमा प्राप्त गरिसकेपछि त्यो चमक रहने छैन, किनकि जब कुनै वस्तु तपाईसँग हुन्छ त्यो आफैमा महत्त्वको घट्दै जान्छ। त्यहाँ पुगेपछि तपाईँले पाएको तलबको तुलनामा काम र अरूको आलोचना बढी हुनेछ र सरुवा आदि कारणले जीवन अरू पेसा गरे जस्तो चाहिँ हुने छैन। यदि यो खतरा मोल्न सक्नुहुन्न भने अहिले नै अरू पेसाबाट क्षेत्रबाट रोज्नुहोस्। धेरै मान्छेलाई जागिर नखाउँ भने दिनभरिको शिकार खाउँ भने कान्छा बाउको अनुहार जस्तो भएको देखिन्छ। एकदमै घतलाग्दो विषय कुमार तिमिल्सिना सरले राख्नुभएको छ। उहाँले के भन्नुहुन्छ भने लोकसेवाको शाखा अधिकृत पदमा प्रारम्भिक परीक्षामै 87% फेल भए, जसले 100 अङ्कमा 40 अङ्क पनि पाउन सकेनन्। शिक्षकको लाइसेन्समा 92% फेल भए, क्याडेटमा आवश्यक सङ्ख्याभन्दा आधा पनि उत्तीर्ण भएनन्। अब हाम्रो शिक्षा प्रणाली कता गइरहेको छ? हाम्रा नीति निर्माता पञ्चायतकालमा समेत विश्वसनीयता नगुमाएको निजामती सेवाको हुर्मत लिन तल्लीन छन्। अब झन समस्या बढ्ने देखिन्छ। उहाँले अगाडि भन्नुहुन्छ, अरूले के भन्छ, अब लोकसेवा आयोग खुल्ला कि नखुल्ला, दिनदिनै कहिले कटौती गर्ने कुराले धेरैलाई तनाव सिर्जना गरेको देखिन्छ। तर भन्नुहोस्, म के भन्छु भने एक वर्षपछि नै खुले पनि लोकसेवामा नै लाग्नुपर्ने अवस्था छ भने एक वर्ष भए पनि त्यसै खेर नफाल्नुहोस्, जुन निकै घातक हुनेछ। किन निम्नवर्गीय, आर्थिक रूपमा कमजोर, कुनै राजनीतिक पार्टीको झोला नबोक्ने वा बोक्न नचाहनेका लागि विदेशमा गएर काम गर्न नचाहने, देशको सेवामा लाग्न चाहनेहरूको सबैभन्दा राम्रो अवसर लोकसेवा मार्फत सरकारी सेवामा प्रवेश गर्नु नै हो। यसमै लाग्नुहोस्, किनकि यसमा तपाईँले परीक्षाका लागि केही खर्चभन्दा बाहेक लगानी गर्नुपर्ने छैन। पास भएपछि तलब आउन थाल्छ, कि त देश पुरै टाट पल्टिनु पर्यो, नत्र ऋण नै गरेर भए पनि देश चल्नुपर्छ, चल्छ। पेसाको सुनिश्चितता पक्कै पनि छ। तपाईँ लोकसेवा आयोग मार्फत परीक्षा दिएर पास हुनुभयो भने तपाईँलाई कसैले मैले जागिर लगाइदिएको भन्न पाउने छैन। तपाईँ अरूको नजरमा जान्ने र उदाहरणीय हुन पुग्नुहुनेछ। भोलि तपाईँले जागिर नै छाडे पनि जीवनको इतिहास भएर रहनेछ। त्यसैले तपाईँहरू लाग्दा राम्रै हुन्छ। विशेष त महिलाका लागि लोकसेवा आयोग मार्फत परीक्षा पास गरेर सेवामा प्रवेश गर्नुभयो भने तपाईँलाई सामाजिक सुरक्षा प्राप्त हुनेछ। घरेलु वा पारिवारिक हिंसा दमन र शोषण हुन पाउने छैन र जति पढे पनि, जति नै फरक हुँ भने पनि दैनिक र जैविक जिम्मेवारी, बच्चा जन्माउने र हुर्काउने दायित्व र कर्तव्यलाई पनि विभिन्न प्रकारका विधा आदिबाट सहज निकास हुनेछ। त्यसैले अहिलेका शिक्षित र देश सेवा चाहने गृहिणीहरूको मात्र परम्परागत भूमिकामा खुम्चिन नचाहने महिलाका लागि यो नै सबैभन्दा राम्रो बाटो हुन सक्छ। त्यसकारण महिलाहरूले बिना हिचकिचाहट यसमा लाग्नुहोला। काम गर्दा वा तयारी गर्दा पनि सधैँ सधैँ सोचे जस्तो राम्रो हुँदै जान्छ भन्ने छैन। समस्या जुनसुकै बेला पनि अप्रत्याशित रूपले आउन सक्छ। त्यो बेला अन्तिम समयसम्म कुरेर नबस्ने, समस्या तत्काल समाधानका लागि लाग्ने, त्यत्रो गरियो भने समस्या समाधानका लागि वैकल्पिक उपाय पनि निस्कन सक्छन्, नत्र दुर्घटनामा परिन्छ, समय पनि सकिन्छ, रिजल्ट पनि राम्रो आउने छैन। जब समस्या आउँछ वा कठिन परीक्षा आउँछ त्यो बेला विवेकपूर्ण निर्णय लिनुपर्दछ ताकि राम्रोसँग समस्याको समाधान निस्कन सक्छ। जस्तै एउटा सहरमा एकजना साहुलाई ऋणले ठुलो धनराशि तिर्नुपर्ने हुन्छ। ऋणले तिर्न नसकेपछि साहुले ऋणीकी राम्री छोरी साहुलाई बिहा गर्न दिए ऋण मुक्त गर्ने भन्छ। तर ऋणीले एउटा शर्त राख्छ कि उस्तै उत्रै दुई ढुङ्गा जुन काला र सेता हुन्छन् केटीले छान्ने छिन्। यदि सेतो ढुङ्गा केटीले छनौट गरिन् भने ऋण तिर्नु नपर्ने र बिहा गर्न नपर्ने।
यदि कालो ढुङ्गा छानिन् भने ऋण तिर्न नपर्ने तर केटाले बिहे गर्न पर्ने। साहु सो शर्त मन्जुर गर्छ, तर सेता काला ढुङ्गा भएको ठाउँबाट साहुले चलाखीपूर्वक दुवै काला ढुङ्गा लिन्छ र त्यो कुराले केटीले देखेकी हुन्छन् अनि केटीलाई धर्म सङ्कट पर्छ, किनकि जुन ढुङ्गा झिके पनि कालो नै पर्नेछ। अब उनले कि साहुले बेमान भनेर शर्त नमान्ने, बाउले ऋण तिर्न पर्ने बताउने कि आफूले बिहा गर्नुपर्ने देखेपछि जुक्ति निकाल्दै आँखामा पट्टी बाँधेर ढुङ्गा हटबटाउँदै निकाल्दै ढुङ्गा ढुङ्गाको थुप्रोमा फुत्त फ्याँक्छिन् र पिर माने जसरी आफ्नो बेहोसी देखाउँदै सरी भन्छन्। अब निकालेको ढुङ्गो कुन रङको थाहा हुँदैन अनि फेरि आफ्नो जुक्ति लाउँदै भन्छन् कि तपाईँको हातको ढुङ्गा हेरौँ, त्यो जुन रङको छ अर्को त्यसको विपरीत हुन्छ। अब साहु समस्यामा पर्छ र उसले आफ्नो छट्टुपन भन्न सक्दैन र बाँकी कालो ढुङ्गा स्वीकार गर्दै ऋण मिनाहा गर्छ। हो, कुनै बेला यथास्थितिबाट हटाउन चलाक बन्दै काम गर्नुपर्ने र निर्णय लिनुपर्ने हुन्छ। जीवन भनिन्छ do it yourself project हो। यो do it yourself project हो। तपाईँको एटिच्युड र छनौटले तपाईँको जीवन निर्धारण गर्दछ। त्यसैले सही समयमा आवश्यकता अनुसार सही काम थाल्ने गरेर काम फत्ते गर्नु जीवन राम्रो बनाउनु हो। अब कुनै काम गर्न थालिहाल्नुहोस् ताकि भोलि सफल बन्न सकियोस्। कुनै घडी, पात्र या समय बाहिरी अवस्थालाई तपाईँको जीवनमाथि हस्तक्षेप गर्न नदिनुहोस्। आफ्नो जीवनमा आफूले नै नियन्त्रण गर्नुहोस्। सही काम गरेर, समयमै गरेर, समयानुकूल आफूलाई अनुकूल गरेर चिन्तालाई आफू कहिल्यै पनि नबोक्नुहोस् कि यदि बोक्नुभयो भने तपाईँको श्रम बल खर्च हुनेछ। तपाईँले अरू बोक्नुपर्ने जिम्मेवारी कर्तव्य बोक्न सक्नुहुन्न। त्यसकारणले तपाईँ चिन्ता बोक्नुभयो भने तपाईँ चिन्तै चिन्ताको बलमा, चिन्ताको भारीले तपाईँ थिचिनुहुनेछ। कुमार तिमिल्सिना सरले लोकसेवा आयोग लगायतका अन्य परीक्षाका निम्ति महत्त्वपूर्ण टिप्स दिइरहनु भएको छ र आजको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? बाँकी प्रस्तुति हामी अर्को भागमा लिएर आउनेछौँ। आजलाई बिदा दिनुहोस्।